जय मसीह। आज म कति दिनको बाद आएको छु अनि म धेरै खुसी छु। आज मैले यो टाइम पाएँ अनि म यहाँ गाना गाएर साथ सानो गाना सहित म एउटा वचन पनि लिएर आएको छु अनि त्यो वचन पढेर चाहिँ म जानेछु। अब म भजन संहिता 100 को 35 देखि 1 देखि 3 सम्म म पढ्नेछु है। परमप्रभुको प्रशंसा गर अनि परमप्रभुका नाउँको प्रशंसा गर। परमप्रभुको प्रशंसा गर भनेको मतलब गाएर गाएर मनलाई अझै परमेश्वरलाई उचालेर हामीले प्रशंसा गर्नुपर्छ। यसको लागि गानामा पनि भनेको छ नि, येशू माथि माथि धेरै माथि बढ्नुहोस्, म तल तल अझै तल घट्नेछु। अनि आज छु अनि यो वचन पढेर परमप्रभुको प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर। हे परमप्रभुका सेवकहरू, उहाँको प्रशंसा गर। सेवकहरू, उहाँका परमप्रभुका सेवकहरू, तपाईँहरू सेवकहरू, उहाँको प्रशंसा चाहिँ कहिले छोड्नुहुन्न नै, कहिले छोड्नुहुन्न। उहाँको प्रशंसालाई चाहिँ कन्टिन्यू गरिराख्नुपर्छ, किनकि उहाँ चाहिँ खुसी हुनुपर्ने हुन्छ। उहाँ चाहिँ खुसी हुन्छ जब तपाईँहरूले उहाँको प्रशंसा गर्नुहुन्छ। आमेन, हालेलुया। उहाँको प्रशंसा होस्। आमेन। अनि अब 2 नम्बरमा, तिमीहरू जो परमप्रभुको भवनमा हाम्रा परमेश्वरको मन्दिरमा सभा गर्दछौ। 2 नम्बरमा के भनेको छ भने, हामी मन्दिरको भित्र गयो भने हामीले यताउति हेर्नुहुन्न, हामी परमेश्वरलाई मात्र हेर्ने त्यो प्रयास गर्नुपर्छ, त्यो तरिका खोज्नुपर्छ अनि प्रशंसा गरेर अझै परमेश्वरलाई उचालेर चाहिँ उहाँलाई खुसी, उहाँलाई आनन्द बनाएर परमेश्वर तपाईँको भित्र आउनुहुन्छ, तपाईँको परिवारको भित्र आउनुहुन्छ। अनि परमेश्वरले अचम्म र तपाईँले नहेरेको, तपाईँले नसुनेको कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वर हाम्रो पुरा गर्ने परमेश्वर हुनुहुन्छ। जो परमेश्वरले प्रमिस गरेको कुरालाई चाहिँ नि साँच्ची परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन, हालेलुया। प्रशंसा होस् येशूको। हालेलुया, धन्यवाद। अब 3 हामी पढ्नेछौँ, परमप्रभुको प्रशंसा गर। परमप्रभुको प्रशंसा गर्नुपर्छ अनि किनभने उहाँ परमप्रभु भलो हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ है, उहाँ भलो हुनुहुन्छ, उहाँ सच्चा परमेश्वर हुनुहुन्छ, अरू कोही सच्चा छैन, उहाँ मात्र सच्चा परमेश्वर हुनुहुन्छ, भलो परमेश्वर हुनुहुन्छ, आदि र अन्त्य परमेश्वर, पिता पुत्र पवित्र आत्मा उहाँ नै हुनुहुन्छ। आमेन, हालेलुया। अनि उहाँको नाउँको भजन गाओ, उहाँको नाउँको भजन गाओ, स्तुति गर, प्रशंसा गर। अनि परमेश्वरले हामीलाई के भन्नुभएको छ, मेरो जहाँ हिन्दी होस् कि न बङ्गाली होस् कि न नेपाली होस् कि न जापानी होस् कि न चाइनी होस्, तर उहाँकै मात्र सेवा गर्नुपर्छ, उहाँकै नाउँको भजन गाएर परमेश्वरलाई चाहिँ उचाल्नुपर्छ। आमेन, हालेलुया, धन्यवाद। परमेश्वरले मलाई यो टाइम दिनुभएको छ, कति दिनबाट मैले यो टाइम पाएको छु। आमेन। किनकि उहाँ मनोहर छ, हामी मनोहर छौँ। आमेन, आमेन, हालेलुया। परमेश्वरले यो वचन मैले पढेर परमेश्वरले आशिष दिनुभएको होस्। अनि जसरी तपाईँ, हालेलुया, यो वचनले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अनि अब म एउटा सानो गीत तपाईँको सामने लिएर आएको छु। यो गीतको नाम हो कलवरी डाँडाको क्रुसैमा यीशुले आफ्नो प्राण दिनुभयो। हामी गाउनेछौँ है, म गाउनेछु, तपाईँहरूले पनि यो निकालेर चाहिँ गाइदिनुहोस्।